नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा थप 24 जना कोरोना भाइरस संक्रमित थपिएसँगै कुल संक्रमितहरूको संख्या 243 पुगेको छ। रूपन्देही र काठमाडौँमा गरिएका परीक्षणमा नयाँ संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। रूपन्देहीमा 12, कपिलवस्तुमा 8, पर्सामा 3 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। बुधबार दिउँसो पनि थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। यसैबीच बुधबार थप 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा चितवनकी 63 वर्षीय महिला र बुटोलका 25 वर्षीय युवक छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 35 पुगेको छ। यता वीरगञ्जको नारायणी अस्पतालबाट 2 जना कोरोना संक्रमित फरार भएका मध्ये एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अस्पतालको आइसोलेसनमा रहेका 2 जना कोरोना संक्रमित पुरुष बुधबारदेखि सम्पर्कमा नरहेको अस्पताल स्रोतले जानकारी दिएको थियो। यद्यपि संक्रमित भागेको खबर पाउन साथ खोजीमा निस्किएको प्रहरी टोलीले एकजनालाई फेला पारेको छ। भारतसँगको सीमा विवाद चर्किरहेका बेला विपक्षी दलका नेताहरूले सरकारलाई भारतसँग एक्लै र भारत चीनसँग त्रिपक्षीय उच्च स्तरीय वार्ता तत्कालै अघि बढाउन दबाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझपख बोलाएको सर्वदलीय बैठकमा सामेल प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, हालै गठित जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, राजपाका नेता महन्त ठाकुर लगायतले त्यस्तो सुझाव दिएका हुन्। कांग्रेस सभापति देउवाले महाकाली पूर्वको सबै भूभाग नेपालको भएको भन्दै यो समस्या समाधानका लागि सरकारले भारतसँग पहिले एक्लै र त्यसपछि भारत र चीनसँग त्रिपक्षीय वार्ता अघि बढाउन सुझाव दिए। उनले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएकोमा कुनै शङ्का नभएको भन्दै अब यो भूमि भारतको कब्जाबाट फिर्ता गर्न सरकार संवेदनशील र गम्भीर हुनुपर्ने भन्दै सुझाव दिए। 5 दिनअघि भारतले लिपुलेकमा सडक निर्माण गरेको विषयलाई लिएर तीव्र विरोध भइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसबारे छलफल गर्न पूर्व प्रधानमन्त्रीहरू सहितको सर्वदलीय बैठक बोलाएका हुन्। भारतले अतिक्रमण गरेको कालापानी भन्दा 25 किलोमिटर तल दार्चुलाको छाङ्ग्रुमा बन्न लागेको बोर्डर आउट पोस्टका लागि सशस्त्र प्रहरीको एक टोली बुधबार त्यहाँ पुगेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत टोली त्यहाँ पुगेको हो। 25 जना सशस्त्रका फौज लिएर बुधबार बिहान काठमाडौँबाट उडेको हेलिकप्टर सदरमुकाम खलङ्गा हुँदै दिउँसो छाङ्ग्रु पुगेको हो। बोर्डर आउट पोस्ट बीओपीले लिपुलेक कालापानी क्षेत्रमा पर्ने नेपाल भारत सीमाको रेखदेख गर्नेछ। सरकारले गत मङ्सिरमा बीओपीको संख्यालाई 107बाट 221 पुर्याउँदा छाङ्ग्रुमा पनि बीओपी बनाउने निर्णय गरेको थियो। तर मौसमी प्रतिकूलता, जग्गा प्राप्तिमा ढिलाइ, भौतिक संरचनाको अभाव लगायत कारणले त्यस क्षेत्रमा बीओपी बन्न नसकेको दावी सशस्त्र प्रहरी मुख्यालयको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेपछि नेपालमा विरोध सुरु भएसँगै नेपाली फौज छाङ्ग्रु पुगेको हो। मंगलबार भक्तपुरमा फेला परेका 2 जना कोरोना संक्रमित बसेको क्षेत्र सिज गरिएको छ। पूर्व गृहमन्त्री भीम रावलको सुरक्षामा खटिएका सशस्त्रका प्रहरी जवान बसेको दुवाकोट क्षेत्र र नर्स बसेको नयाँ ठिमी क्षेत्रलाई सिज गरिएको भक्तपुरका प्रहरी प्रमुख सबिन प्राडाले जानकारी दिए। थप व्यक्तिहरूमा संक्रमण रोकथामका लागि उनीहरू बसेको क्षेत्रमा आवतजावत पूर्ण रूपमा बन्द गरिएको प्रमुख प्राडाले बताए। मंगलबार भक्तपुरमा 2, काठमाडौँमा 1 जना सहित थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यता छिमेकी जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले पनि जिल्लाका सबै नाका सिल गर्ने निर्णय गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र र जिल्ला सुरक्षा समितिको बुधबार बसेको बैठकले जेठ 1 गतेदेखि 5 गतेसम्म जिल्लाका सबै नाका पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले एम्बुलेन्स, शववाहन, मृत्यु संस्कार, विद्युत, सञ्चार, खानेपानी, औषधि र इन्धन बाहेक अन्य सबै प्रकारका सवारी साधनहरूको आवागमन बन्द गर्ने निर्णय भएको जानकारी दिए। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएसँगै पीसीआरबाट हुने परीक्षणमा पनि वृद्धि गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 24 घण्टामा 3049 जनाको कोरोना भाइरसको परीक्षण गरिएको जनाएको छ। ती परीक्षणमध्ये पीसीआरबाट 2357 र आरडीटी विधिबाट 692 जनाको परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित ब्रिफिङका क्रममा बुधबार प्रवक्ता डाक्टर विकास देवकोटाले यसबारे जानकारी दिएका हुन्।
यस्तै हाल देशभर 14,313 जना क्वारेन्टाइनमा रहेको उनको भनाइ छ। यस्तै उनले रेड जोनमा देशभर 354 जना रहेको बताए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी वर्ष 2077-78 को बजेट निर्माणमा जीवन रक्षालाई पहिलो प्राथमिकता राखिने स्पष्ट पारेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले गरेका प्रश्नको सम्बोधन गर्दै उनले जीवन रक्षालाई पहिलो प्राथमिकतामा राख्ने गरी स्वास्थ्य सेवाका उपकरण र पूर्वाधार विस्तारलाई समावेश गरिने बताएका हुन्। उनले कोरोना महामारीले निम्त्याएको समस्याबाट अर्थतन्त्रलाई उकास्न आर्थिक पुनरुत्थान र कृषिलाई जोड दिएको भन्दै ती विषय बजेट निर्माण गर्दा प्राथमिकतामा राखिने बताए। रोजगारीका लागि विदेश गएकालाई स्वदेश ल्याएर गर्ने व्यवस्थापन गर्ने विषय सहज नभएको उनले बताए। उनले छलफलमा आएका राय सुझावलाई बजेट निर्माण गर्दा अधिकतम समावेश गरिने प्रतिबद्धता गरेका छन्। परम्परावादी बजेट आयो भन्ने सांसदहरूको टिप्पणीमा उनले टिप्पणी पनि परम्परागत नै आएको प्रतिक्रिया दिए। यसअघि सांसदहरूले कोरोना विरुद्ध लड्न सरकारले ठोस योजना ल्याउन नसकेको भन्दै आलोचना गरेका थिए। नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या तीव्र गतिमा वृद्धि भएसँगै सरकारले जानुपर्ने जिल्लाका प्रजिअले स्वीकृति दिएपछि मात्र पास जारी गर्ने नियम ल्याएको छ। त्यस्तै गृह मन्त्रालयले मंगलबार एक जिल्लाबाट अर्को जिल्लामा जान जारी भएका सबै पासहरू रद्द गर्ने निर्णय पनि गरेको छ। अत्यावश्यक अवस्थामा काठमाडौँ उपत्यका बाहिरका जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र प्रवेशका लागि सवारी पास जारी गर्नु परेमा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने व्यवस्था मन्त्रालयले गरेको छ। त्यसरी पास जारी गर्दा पासमा गृह मन्त्रालयको स्वीकृति नम्बर समेत समावेश गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लकडाउनको 50 दिनको समीक्षा गर्दै सरकारको काम कारवाही सन्तोषजनक नरहेको निष्कर्ष सुनाएको छ। चैत 11 गतेदेखि सुरु भएको लकडाउन मंगलबार 50 दिन बित्दा सरकारले रोग नियन्त्रणका लागि भन्दा पनि विवादास्पद काम गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। शर्माले दुई विवादास्पद अध्यादेश ल्याएर स्वयं सरकारले राजनैतिक द्वन्द्व सृजना गरेको आरोप लगाए। शर्माले सर्वोच्चको आदेश मान्दै नेपाली नागरिकको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक अन्तर्राष्ट्रिय उडान र थलनाका समयमै बन्द गरेको भए अहिले लकडाउनमा नहुने जिकिर गरे। कांग्रेसले सरकार दूरदर्शी र गम्भीर भएको भए देश आज लकडाउनमा नभएर खुला अवस्थामा पुग्न सकिने दावी गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामनारायण बिडारीले मोदी सरकार आएपछि नेपाललाई सधैँ हैरान पारिरहेको उल्लेख गर्दै नेपाल भारत सीमामा ताल जाली लगाएर करेन्ट छाड्नुपर्ने बताएका छन्।
यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ।
राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै बिडारीले राति राति करेन्ट छाड्नुपर्ने र दिउँसो भने हटाउनु पर्ने बताए। उनले राहत बाँड्ने नाममा गाउँ गाउँमा मान्छे जम्मा गरेर मन्त्री, सांसद र नेताहरूले कोरोना संक्रमण फैलाएको आरोप लगाए। बिडारीले संविधान निर्माणमा बाधा, नाकाबन्दी र सिमानामा मन लाग्दी काम गरेर नेपाललाई मोदी सरकारले हैरान पारेको दावी गरे। चीनले नेपाली सेनालाई सहयोग गरेको मेडिकल सामग्री चिनिया राजदूत हौ याङसीले बुधबार सैनिक मुख्यालयमा आयोजित एक कार्यक्रमबीच नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गरेकी छन्। कोभिड-19 को सम्भावित महामारीसँग जुझ्न चीनले नेपाली सेनालाई प्रदान गरेका सामग्री चिनिया राजदूत हौ कोभिड-19 को सम्भावित महामारीसँग जुझ्न चीनले नेपाली सेनालाई प्रदान गरेका सामग्री चिनिया राजदूत हौ याङसीले प्रधान सेनापति थापालाई हस्तान्तरण गरेकी हुन्। चीनले PPE, N95 mask लगायत सामग्री बुधबार चिनिया सेनाको जहाज मार्फत काठमाडौँ ल्याई पुर्याएर सेनालाई हस्तान्तरण गरेको हो। प्रधान सेनापति थापाले चिनिया सहयोगप्रति आभार प्रकट गरेका थिए। अमेरिकामा कोभिड-19बाट दैनिक मृत्यु हुनेको संख्या पुनः बढेको छ। लकडाउन खुकुलो पार्न थालिएसँगै अमेरिकामा फेरि मृत्यु हुनेको संख्या बढेको हो। हालसम्म कोभिड-19बाट अमेरिकामा 83,425 जना भन्दा बढीको ज्यान गएको छ। संक्रमितको संख्या पनि अमेरिकामा 14,08,636 भन्दा बढी रहेको छ। संक्रमितको संख्या अमेरिकापछि रुसमा धेरै भएको छ। रुसमा हालसम्म 2,42,271 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। त्यहाँ 2212 भन्दा बढीको ज्यान गएको छ।
यस्तै बेलायतमा पनि कोभिड-19बाट 2,26,463 जना संक्रमित भएका छन् भने 32,692 जनाको मृत्यु भएको छ। इटालीमा कोभिड-19बाट 2,21,216 जना संक्रमित भएका छन् भने 30,911 जनाको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा पनि कोभिड-19बाट मृत्यु हुनेको संख्या 2436 पुगेको छ। यस्तै संक्रमितहरू भने 74,925 रहेका छन्। हालसम्म विश्वभर कोभिड-19बाट 43,57,357 जना संक्रमित भएका छन् भने 2,93,134 जनाको मृत्यु भएको छ। यस्तै कोभिड-19 संक्रमणबाट निको हुनेको संख्या पनि विश्वभर 16,11,236 पुगेको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।